यहाँहरू सम्पूर्णमा मेरो नमस्कार छ। म मलेसियादेखि बोल्दैछु। विगत केही वर्ष काम गर्दै र केही अनुभवहरू तपाईहरूमाझ सम्प्रेषण गर्दै र यता केही दिन यता विभिन्न खालका मिडियाहरूमा सञ्जालहरूमा मलेसिया खुलिएको छ भनेर चाहिँ खबर आएको छ र यता अर्कोतिर फेरि यता बेसिक स्यालेरी बढाउने भन्ने पनि छ। त्यसो भए हुनाले 1500 देखि 1700 बनाउने भन्ने पनि छ र यो तत्काल हामीले सिधा त्यो 1700 र 1500 तिरको कन्सेप्ट भन्दा पनि हामीले यहाँको खर्च पनि जोडौँ। अहिले 1500 हुँदाखेरिको अवस्था तपाईँ हामीले 500 रुपियाँ खर्च हुन्छ, 400-500 मामुली खर्च हुन्छ, 200-300 रुपियाँ खाना र अहिले सबै कुरा रासनहरू महँगो छ। अनि 100 रुपियाँ पकेट खर्च र 100 रुपियाँ रिचार्ज कार्ड गर्दा हाम्रो 400-500 करिब सकिन्छ। त्यसो भए हुनाले हामीले नेपाली बचाउने भनेको यहाँको 1000 रिङ्गेट आरएमले झन्डै नेपालको 30,000 भनौँ न, नेपालको 30,000 रुपियाँको आशा गर्नु होला। किनभने उहाँ हामीले एउटा विभिन्न खालको सपना बनाएर एउटा छुट्टै खालको क्यालकुलेसन गरेर आएका हुन्छौँ। म पनि त्यही हिसाबले आएको थिएँ र अरू कोही पनि त्यही हिसाबले आउँछ र अर्को पनि हिजो त्यही हिसाबले आएको थियो। आज त्यो सपना साकार होइन, त्यो सपना सबै बेकार भइसकेका छन्। त्यसो भए हुनाले अब आउने साथीभाइलाई यदि सोच गर्नु भएको छ, मलेसिया आउने यदि प्लान गर्नुभएको छ भने तपाईँलाई त्यति धेरै लागत तिरेर नआउन आग्रह गर्छु र अलिकति बुझेर आउन पनि आग्रह गर्छु। धेरै कम्पनीहरूले राम्रो बेनिफिट दिन्छ भन्ने हुँदैन। अब त्यही 100मा 5% कम्पनी कोही राम्रो होला, कोहीको चाहिँ अब ओटी चलेको होला, पैसा कमाएको होला, राम्रै होला, नत्र पनि यस्तै हो। हामी अहिले 7.5 घन्टा 8 घन्टा काम गर्ने अनि त्यसपछि दिनभरि बस्ने त्यस्तो पनि भइरहेछ। त्यसो भए हुनाले यहाँ सबै चाहिँ राम्रो छ भन्न सकिँदैन। त्यसो भए हुनाले अलिकति बुझेर आउनु होला। र नेपालमा अलिकति 1700 बनाइसकेपछि अब 1500 हुँदा त तपाईँको 3.5 लाख त 3 लाख 4 लाख रुपियाँ तिरेर आएछ साथीहरू भने अब 1700 हुँदा अहिले 4.5 5 पनि भन्दैन सक्छ। त्यसो भए हुनाले मलेसिया जान्छु भन्दैमा पनि अब त्यत्रो पैसा तिरेर नआउन आग्रह गर्न चाहन्छु। किनभने यहाँ आएर तपाईँले झन्डै 3-4 लाख भनेको नेपाली यहाँ आएर त ऋण तिर्न कम्तीमा पनि 2 वर्ष 2.5 वर्ष लाग्न सक्छ। त्यसो भए हुनाले अलिकति बुझेर आउनु होला र कम्पनीको विषयमा कम्तीमा पनि एउटा पुरानो कम्पनी छान्नु होला 10देखि 15 वर्षसम्म र गुगलमा गएर सर्च गर्नु होला। कतिपय कन्ट्याक्टमा पनि पर्न सक्छ। यहाँ आएर कन्ट्याक्टमा पऱ्यो भने त्यति केही थाहा हुँदैन र अलिकति दुःख पाइन्छ। कन्ट्याक्टमा सबै कुराहरू काट्ने गर्दछ। अब त्यसो भए हुनाले अलिकति ख्याल गर्नुहोला। आउने यदि प्लान हुनुहुन्छ भने तपाईँहरू बुझेर आफूले केही कुराहरू अनुभव छ भने यदि अनुभवी साथीहरूसँग कन्ट्याक्ट गरेर त्यो कम्पनीको विषयमा बुझेर आउन अनुरोध गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु।